दर्शकवृन्द नमस्कार, म उपस्थित भएको छु हजुरहरूको माझमा। हजुरहरूले सम्पूर्ण नेपाली 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मेरो नमस्कार हृदयदेखि भन्न चाहन्छु। र आउँदै गरेको विजय दशमी बडा दशमीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हृदयदेखि नै शुभकामना भन्न चाहन्छु। राम्रोसँग दसैँ मनाउनुहोला र अरू चाडपर्वहरू राम्रोसँग मनाएर खुसियाली रहनुहोला भन्न चाहन्छु। र त्यसै गरी अहिले चाडपर्वको बिचमा जो हङ्गामा मचिराखेको छ हाम्रो देशमा, यसको थोरै म बोल्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट अवश्य गर्नुहोला। हजुरको कमेन्टको भ्यालु हुनेछ, हजुरको कमेन्टको इज्जत गरिनेछ, हामीले पढेर फेरि त्यसको उत्तर पनि दिइनेछ भन्दै म हजुरहरूलाई अहिले जुन ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध लड्दाखेरि नारा जुलुस लगाउँदाखेरि अहिले जुन पिटेर घाइते बनाइएको छ, हस्पिटलमा भर्ना गर्ने गराइएको छ, त्यो पक्कै पनि देश दुर्व्यय हुनुपर्छ या त नेताको मान्छे हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि जसले भ्रष्टाचारको विरुद्ध बोल्छ, जसले आफ्नो देश आफ्नी आमालाई सम्झेर जसले गर्न खोज्छ, त्यसलाई चाहिँ यसरी खुट्टा तान्न सक्छ भने त्यसलाई चाहिँ त्यो देश दुर्व्यय हुन सक्छ। अलि बुढोले अलि केपी ओली शर्माले 8 कक्षा पढेर झापा भैँसी चराउने भन्दाखेरि देश ज्ञानेन्द्र शाहलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर भन्दा चाहिँ हुने। सिके राउतले चाहिँ दुनियाँलाई मान्छे मार्दै हिँड्ने, दुनियाँलाई ठग्दै हिँड्ने, दुनियाँलाई चाहिँ उ गर्दै हिँड्ने, मधेसीमा इन्डियाको मान्छे आएर नेपालमा जे गर्दा पनि हुने, अनि नेपालकै मान्छेले चाहिँ त्यो सही कुरा गर्दा चाहिँ नहुने। यति राम्रो काम गर्थ्यो भने त थोरै भन्थ्यो र रवि लामिछानेलाई कसले भन्छ? राम्रो काम गर्ने मान्छेलाई कसैले इज्जत गर्न सक्छ भने राम्रो काम गरेर देखाओस् न, गल्ती छ भने रवि लामिछानेलाई पनि ल जेलमा थुने थिए, खै त निक्लिए। गल्ती गर्नु आफूले गल्ती गरेन भने कसैसित डराउनु पर्दैन। म यो भन्छु, गल्ती नगर्नुहोस्, कसैसित नडराउनुहोस्। किनकि नेपाल आफ्नो देश हो, आफ्नो देश बनाउनुको लागि हामी युवा नजागेर को जाग्छ त? अब तिनी बुढाखाडा त देश खाएर भ्याएको मान्छे त हुन् नि, कसले बनायो देश? काङ्ग्रेस पनि उही पार्टी हो। गिरिजाप्रसाद कोइरालाले 7 वर्ष राजधानी राजनीति गरे, खोइ के गरेर देखायो? सुशील कोइराला अरू अरू कति आए कति गए तपाईँहरूलाई आफै थाहा छ, हामीले भन्नुपर्ने के जरुरत छ? तर अहिले भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि त्यसरी हानेर कुटपिट गरेर तपाईँलाई घाइते बनाएर त्यसरी हस्पिटलमा पुऱ्याउँछ भने त्यो देश दुर्व्यय हो, त्यसलाई देश निकाला गर्नुपर्छ। यति राम्रो काम नेताले गर्छन् भने नेताको पनि हामी तारिफ गरिन्छ, नगर्ने होइन। छन् नेता पनि नभएका होइनन्, 100मा 5% नेता पनि छन् राम्रो काम गरेछन् जसले, हामीले उहाँहरूलाई सम्मान गरिन्छ, उहाँहरूलाई ढोगिन्छ, नमस्कार गरिन्छ। तर जसले भ्रष्टाचार गर्छ, जसले भ्रष्टाचार गरिराखेका छन्, जसले देश दुर्व्यय जो टाउको दुख्दा अस्ट्रेलिया र अमेरिका पुगेर जनताको खुन र पसिना चुसेका छन्, तिनीहरूको विरुद्ध हामी बोल्न जरुरी छ। किनकि हामी नबोले को बोल्छ त? अब हाम्रो देश हामीले नबचाए कसले बचाउँछ? यो कुरो तपाईँहरूले जान्नुपर्छ। अब हामी युवा नजागेर कसले जाग्छ? बुढाखाडाले त देश लुटेर भ्याइसके, खाइसके, अब सिद्धिसक्यो देश, केही छैन अब देशमा। अब पनि हामी नजाग्ने हो भने हाम्रो देश खतम भइसक्छ। त्यही भएर सत्यको पक्ष कहिले नछोड्नु होला, सत्यको पक्षमा लाग्नुपर्छ र सत्य कुरा के हो जानेर मात्र अगाडि बढ्नुपर्छ। त्यस्ता नेताहरू जो टाउको दुख्दा सिटामोल नेपालमा दबाई नगरेर अमेरिका पुग्छन्, अस्ट्रेलिया पुग्छन्, देशको जनताको खुन पसिनाले एक एक रुपियाँ गरेर ट्याक्स जम्मा भएको ट्याक्सहरू लगाएर धुकुटीहरू बिरामी खर्च गर्छन्। हो, राम्रो काम गर्छन् भने कुनै दुःख छैन हामीलाई, हाम्रो खुन पसिना हो खाउन्, गरे खानु भने खाउन्, जसले मह काट्छ उसले हात चाट्छ भन्ने उखानै छ। जसले राम्रो काम गर्छ त्यसको लागि दुई चार पैसा खर्च गर्न हाम्रो मन दुख्दैन। जसले कामै गर्न सक्दैन उसले चाहिँ करोडौँ रुपियाँ विदेश भ्रमण गरेछ, घुम्याछ, खाएछ, एक वर्षमा 15वटा देश भ्रमण घुम्याछ, 15चोटि हस्पिटल गएछ, 2-3 अरब हस्पिटल खर्च गरेछ। त्यस्तो गरेर अनि नेपालको पैसा लिएर गएर विदेश ब्याङ्कमा खोलेर, ब्याङ्कमा खाता खोलेर विदेशमा राखिराखेको छ। यस्तो चाहिँ भ्रष्टाचार नभनेर, भ्रष्टाचारी नेता नभनेर, गद्दार नेता नभनेर कसलाई भन्ने त? नेपाली आमाको छोरो हो भने गरेर देखाओस् न, गरेर देखाउन सक्छ भने हामीले पनि तल ताली दिन्छौँ, हामीले पनि सम्मान गर्छौँ। पहिला पनि हामीले केपी ओली भारतको विरुद्ध आवाज उठाउँदाखेरि सबै जनता एकजुट भएर जिताएको, खै त अहिले कहाँ गयो? हरायो सबै, कहाँ गयो? पोलेर खायो। अलि बुढोले के गर्यो त खै? भारतको विरुद्ध उ गर्यो, अहिले चाहिँ त्यही भारतको एक गिलास हुस्की र एउटा चोक्टा मासुमा बिकिराखेको छ। किन त त्यो भइराखेको छ त? हो, यो कुरा हामीले बुझ्न जरुरी छ। हाम्रो नेताले कुनैले पनि केही गर्न सक्दैन। जति बोल्छन् नि भोट माग्दाखेरि त्यति गरेर देखाउने क्षमता भएको चाहिन्छ। रवि लामिछाने र ज्ञानेन्द्र शाह जस्तो मान्छे चाहिन्छ, जसले बोल्छ त्यसले गरेर देखाउँछ।
उखान र टुक्काले देश चल्ने भए मैले पनि 3 पढेको, म पनि गएर देश चलाउन सक्थेँ। उखान र टुक्का हामीलाई पनि आउँछ, हामीलाई नआउने होइन। तर उखान र टुक्काले मात्र देश चल्दैन। उखान र टुक्काले मात्र देश चल्ने भए नि दुनियाँले देश चलाएर बस्थे। दस बोलेर मात्र हुँदैन, गरेर देखाउन पर्छ। पहिला बोल्नुभन्दा पहिला गर्नुहोस् अनि बोल्नुहोस्। हामीले ताली गर्छौँ, सम्मान गर्छौँ। कुनै पार्टीले केही गर्नेवाला छैन, न माओवादीले गर्छ, न काङ्ग्रेसले गर्छ, न त एमाले नै गर्छ। कुनैले केही गर्ने, कुनै माखोले केही गर्नेवाला छैन। सबै राम्रो कुराको पछि लाग्नेवाला कोही छैन। सबै पछाडि पछाडि नराम्रो कुरा गर्ने। जसले राम्रो काम गर्छ उसलाई तानेर जसरी हुन्छ तल झारेर फाल्ने, अनि आफूले चाहिँ गद्दारी र भ्रष्टाचार गर्ने, आफ्नो भुँडी भर्ने। जनताले के पाएका छन्? जनताले केही पाएको छ? आफै हिसाब गर्नुहोस्, अहिलेसम्म जनताले केही पाएको छ? विदेशमा आएर दिनरात पसिना बगाएर कमाएको मनी ट्रान्सफरको ट्याक्सले देश चलेको छ। त्यही पनि एउटा टाउको दुख्दा चाहिँ श्रीलङ्का, हङकङ, जापान, अमेरिका पुग्ने देश नेताहरू, तिनी नेता हुन्? त्यस्तालाई नेता भनिन्छ? जनता चाहिँ हामी सिटामोल खान नपाएर चाहिँ भोकभोकै बाटामा गल्ली गल्लीमा माग्दै हिँड्नुपर्ने, रुँदै हिँड्नुपर्ने, मर्नुपर्ने, 2 रुपियाँ 2 चाक भात खानलाई खाडी मुलुक धाउनु पर्ने। अनि नेता चाहिँ साला टाउको दुख्यो भने साला अमेरिका पुग्ने। अनि यो देशको भ्रष्टाचार नभएर नि के हो त? यसको विरुद्धमा हामी बोल्नुपर्छ। सक्नुहुन्छ बोल्न? सक्नुहुन्छ ज्ञानेन्द्र शाहलाई, रवि लामिछानेलाई साथ दिन सक्नुहुन्छ? हिम्मत छ भने आउनुहोस्। नेपाली आमाको छोरो भने छातीमा गोली हान्छ भने पनि छाती थापेर फुल्लाएर आउन सक्नुपर्छ। बल्ल हाम्रो देश बन्छ। पछाडि पछाडि हो हो गर्ने, हे हे गर्ने, हल्लाखोर मचाउने हामी छौँ भन्ने, अनि जब मान्छेलाई पर्छ नि तब साथ छोडेर भाग्ने। नेपालीको सबभन्दा ठुलो खराबी बानी भनेको यही हो। जबसम्म मान्छेलाई पर्दैन तबसम्म पछाडिबाट उल्काउने, उचाल्ने, त्यसलाई चाहिँ कसरी हुन्छ उचाल्ने। जब त्यो मान्छे दुःखमा पर्छ अनि त्यसलाई चाहिँ च्याच्चो छोडेर भाग्ने, यो सबभन्दा ठुलो कमजोरी हो। बङ्गालीलाई एउटा बङ्गालीलाई जानुहोस्, तपाईँले त्यहाँ गएर बङ्गालीलाई एउटा बङ्गालीलाई हात हालेर देखाउनुहोस्, हजारजना बङ्गाली इकट्ठा हुन्छ, जम्मा हुन्छ त्यसलाई उ गर्नको लागि। तर नेपालीलाई कुनै दिन दुःख परेको छ भने नेपालीले देखेर नदेखे चाहिँ गएर फर्केर हिँड्छ। अनि त्यस्तो गरेपछि देशको विकास बन्छ। पहिला सबैभन्दा ठुलो कुरो हामी नेपाली सबै एकजुट हुन जरुरी छ। 3 करोड जनता हामी एकजुट भयौँ भने नेता त के, नेताका हजुरबाबा आए पनि हाम्रो देशलाई कसैले केही गर्न सक्दैन। अहिले भारतका सीमा कति मिचे खान्, कसले के गरेछ, कुन नेताले के गर्यो? चुनावमा भोट जित्न मात्र हो सबैले भारत यो हो ऊ हो भन्ने, चाइना यो हो ऊ हो भन्ने, जनताको आँखामा छारो हाल्ने। अनि भोट जितेपछि अनि इन्डियाको हुस्की र बियर, इन्डियाको तलब, नेपालको सरकारी तनखा भत्ता, जनताको खुन पसिना चुस्ने, गाडीमा सर हिँड्ने, बाटो भत्के मतलब छैन, खानेपानी छैन मतलब छैन, केही चिजको मतलब छैन। कसले के गर्यो? हावा कुरो गरेर हुन्छ, पानी जहाज लिएर आउँछ, जो सम्भव छ त्यो गर्नु न। मान्छे उहाँ कति मान्छेहरू एउटा पुल नभएर खोलो तर्न नसकेर वर्षमा कति मान्छे बाढी पहिरोबाट मरिराखेका छन्। त्यो उद्धार गर्ने हो कि सम्भवै नभएको मैले पानी जहाज लिएर आउँछु भनेर हावा कुरो ठोकेर हुन्छ? हावा कुरो गर्न हामीलाई आउँदैन, हावा कुरो हामीले नि गर्न सकिन्छ, तर त्यो कुरो गरेर हुन्न। पहिला गरेर देखाउनुहोस् न। हो, पानी जहाज ल्याउनु क्षमता छ भने तपाईँमा पहिला लिएर देखाउनुहोस्, अनि बल्ल कुरा गर्नुहोस् कि मैले पानी जहाज लिएर आएको भनेर। तपाईँले भन्नै पर्दैन, हामीले आफै भनिन्छ कि केपी ओलीले पानी जहाज हाम्रो नेपालमा लिएर आएको फर्स्टचोटि भनेर हामीले खुद भनिन्छ। हो, त्यो कुरो गर्नुपर्छ र बल्ल जनताले मान्छेलाई मान्छन्। हावा कुरो र उखान टुक्का मात्र गरेर सबैको उ गरेर लैलै गरेर पहिला हाम्रो नेपाल अहिलेको भन्दा 30-35 वर्ष पछाडिको नेपालमा जानुहोस्, कस्तो थियो नेपाल, स्वर्ग थियो। अहिलेको नेपालमा आउनुहोस्, कस्तो भइसक्यो नेपाल, सब चुसेर खाइसक्यो नेताले। अब पनि हामी बोलेनौँ र अब पनि हामी अगाडि बढेनौँ भने हाम्रो देशको हालत के हुन्छ हामीलाई त थाहा छैन। यदि हामी नबोलेर हामीले छोडिदिने भने हाम्रो छोरछोरीको पालामा नेपाल रहन्छ कि रहन्न भन्ने कुरो अहिलेसम्म हामी जो हुँदा जो रहन्छ कि रहन्न भन्ने हामीलाई चाहिँ ढुकचुक भइसकेको छ। त्यही भएर यो हामी बोल्न जरुरी छ, आवाज उठाउन जरुरी छ। यस्ता अब रवि लामिछाने, धुर्मु सुन्तली र ज्ञानेन्द्र शाह जस्ता 50जना मान्छे, रेखा थापा जस्ता 50जना मान्छे हुन्छन् भने नेपाल धेरै नै 3 वर्षमा नेपाल अमेरिका बन्छ। यति गर्न सक्नुपर्छ, साथ सपोर्ट दिन सक्नुपर्छ। अनि पछि दुःख नपर्दा हो हो गर्ने, who who गर्ने, फेरि यहाँ खाना पाएपछि जता पनि दुगुर्ने, अनि जब मान्छेलाई दुःख पर्छ अनि त्यसलाई चाहिँ बिच बाटोमै छोडेर भाग्ने, त्यस्तो गरेपछि देशको विकास बन्छ? सक्नुहुन्छ भने आउनुहोस् न, साथ दिन सक्नुहुन्छ भने छातीमा गोली आउँदा पनि थाप्न तयार हुनुपर्छ र बल्ल देशको विकास बन्छ। देश कसको हो? कसका बाउको देश हो? देश हाम्रै हो। हामीले जसो हामीले गराउने, हाम्रो देश हामीले बनाउने हो। अरू बाहिरको मान्छे, इन्डियाको मान्छे आएर बनाइदिन्न, अमेरिकाको मान्छे आएर बनाइदिन्न, अरू अस्ट्रेलियाको मान्छे आएर बनाइदिन्न। हामी युवाले बनाउने देश हो। नेताले त के बनाउँछ? नेता त आफ्नो भुँडी भर्ने र आफ्नो सबै आफ्नो सम्पत्ति आफ्नो सात पुस्तालाई पुग्ने खाने हो अनि भाग्ने हो नेता। अब बुढेसकाल लागिसक्यो, 60-70 वर्ष नागेपछि नेता प्रधानमन्त्री बन्छन्, अनि 2-4 वर्ष आफ्नो गोजा भर्दा ठिक्कै हुन्छ, अनि मरेर घाटातिर जान्छन्, अनि देशको विकास कहिले गर्छन्? युवा नेता ल्याउन सक्नुपर्छ र बल्ल देशको विकास हुन्छ। यति साँच्चीकै देशको विकास गर्ने हो भने युवाले त ल्याउनुपर्छ। गर्न त बुढाले नै गर्छन्। यो मलेसियामा, अहिले म मलेसियामा छु, मलेसियामा 90 वर्षको प्रधानमन्त्रीले कतिजना कति विकास गरिरहेका छन्, कति काम गरिरहेका छन्। हो, त्यस्तो हुनुपर्छ नेता भनेको। देशको माया नै छैन उनलाई, अनि देशको माया नभएको मान्छेले कसरी देशको विकास गर्छ? इन्डियाको मोती आउँदा रातारात बाटो पिच हुन्छन् 2 दिनको लागि भए पनि, तर जनता दिनरात खाना नपाएर भिखमरी लाएर यति घाँटी घाँटी पानी आएर डुबेर मरिरहेका छन्, त्यो कसले हेर्छ? हो, त्यो हेर्नु जरुरी छ कि इन्डियाबाट मोती आयो भनेर रातारात बाटो पिच गर्ने हो? त्यो कुरा ख्याल गर्नुपर्छ र त्यसमा हामीले आवाज उठाउनुपर्छ। यति सहीको पक्षमा हामी बोल्यौँ भने कसैले केही गर्न सक्दैन। यति कसैले यति भन्दैमा मलाई मार्न चाहन्छ भने आएर मारोस्, देखाउँछु, कसको बाउको हिम्मत रहेछ, मारेर देखाओस्। सही कुरा गर्नुपर्छ, सही कुराको पक्ष लिनुपर्छ, सही मान्छेलाई साथ दिनुपर्छ। सबैले यति कुरा ध्यान राख्नुपर्छ कि हामी सही बाटोमा हिँड्यौँ। आफ्नो मनलाई सोधेर गर्नुहोस्, कसैको कुरा सुनेर नगर्नुहोस्। देशको विकास गर्नु छ भने आफ्नो मनलाई सोधेर गर्नुहोस् र राम्रो मान्छेको साथमा गर्नुहोस्, राम्रो मान्छेलाई साथ दिनुहोस्। एक दिन एक दिन अवश्य पनि सफल भइनेछ। यस्ता देशका नेताहरूको पछि लाएर अब देश बन्दैन हाम्रो, मैले बुझिसकेको छु। किनकि देशको नेताको पछि लाएर देश बन्ने भएको भए जमानामा बनिसक्थ्यो। कति वर्ष भइसक्यो प्रधानमन्त्री आउनु लाग्यो, प्रधानमन्त्रीले पद खाएको कति वर्ष भइसक्यो, सबै चुसी चुसी भइसक्यो। गिरिजाप्रसाद कोइरालाले त अब नेपालै खाएर भ्यायो भने पनि भयो, खोला नाला सिमाना जति सबै बेचेरै खाएर मरेको, अरू पनि अब त्यस्तै त हुन्, सबै चुस्ने पार्टी यिनीहरूले कसैले केही गर्दैनन्। पहिला इन्डियाको पक्षमा बोल्दाखेरि सबै एमालेका काङ्ग्रेसका र माओवादीका दल जति सबै एमाले एमाले भने, अब अहिले एमाले काम गर्न छोड्यो, त्यहाँबाट माओवादी माओवादी भन्छन्, त्यहाँबाट काङ्ग्रेस काङ्ग्रेस भन्छन्। त्यसै गर्दा गर्दै नेपाल जति खाएर सिद्धिन्छ, त्यहाँबाट हामी कोही इन्डिया कोही चाइना कोही कता कोही कता, नेपालै रहन्न, अनि हामी नेपाली कहाँ जाने हो? त्यही भएर चाहिँ यो कुरा बोल्न जरुरी छ। यो म मात्र होइन, हजुरहरू सबै बोल्न जरुरी छ। किनकि मेरो मात्र देश होइन, तपाईँहरूको पनि देश हो। यदि तपाईँहरू पनि नेपालको माया छ भने, नेपालको आमाको छोरा हो भने तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र तपाईँहरूले पनि साथ दिनुपर्छ। रेखा थापाले अहिले जसरी एयरपोर्टको बारेमा कुरा गर्नुभएको थियो, अहिले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुभएको छ, ज्ञानेन्द्र शाहले गर्नुभएको छ, रवि लामिछानेले गर्नुभएको छ, त्यस्तै रमेश प्रसाई हुनुहुन्छ, त्यस्तै हाम्रा देशमा 50 जना धुर्मु सुन्तली हुनुहुन्छ, त्यस्तै 50 जना अगर नेपाली आमाका सच्चा आमाका छोरा जन्मिन्छन् भने देशको विकास गर्न धेरै टाइम लाग्दैन। तर कोही छैन, कसले गर्छ? सबै खाडीतिर, सबै युवा जति खाडीतिर भए पनि कसैले साथ सपोर्ट गर्दैन, दुःख नपरुन्दैन, हो म छु म छु, हजुर हुन्छ हुन्छ, जे गर्दा पनि हुन्छ भन्छन्। जब दुःख पर्छ बिच बाटोमा छोडेर हिँड्ने, यो सबभन्दा ठुलो कमजोरी हो नेपालीको। यदि साथ सपोर्ट दिनुहुन्छ भने मरुन्जेल दिन सक्नुपर्छ र बल्ल देशको विकास बन्छ। अब देशको विकास नेताले होइन, हामीले खुद गर्न सक्नुपर्छ र बल्ल हामीले भन्नुपर्छ। नेताले त केही गर्नेवाला छैन। अब नेताको आशमा नबस्नुहोस्। यदि देश बनाउनु छ भने अब हामी युवाले खुद बनाउनु पर्छ। लाग्नुहोस् एउटा निर्माणमा, एउटा अभिनय लिएर बस्नुहोस्, ज्ञानेन्द्र शाहले जस्तो एउटा अभिनय गरेर उ गर्नुहोस्, तब देश बन्छ। अहिले भने म यति नै भन्छु। अहिले पनि म ड्युटीमा भएको कारणले हजुरहरूलाई पुरै भन्न पनि त्यति उ हुँदैन। अब त्यही हो, हजुरहरूले बुझ्नुहोस्। यति भनिसकेपछि हजुरहरूले बुझ्नुहुन्छ। यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र हजुरहरूलाई चित्त नबुझेको कुरा कुनै कमी कमजोरी भयो भने कमेन्ट गर्नुहोला।